अब सिक्किममा विधानसभामा विपक्ष छैन, निल छ। अब विपक्षले जनताको अहित चाहँदैन, ऊ पनि राजनीति नै गर्दैछ, लोकतन्त्र हो होइन, अहित चाहँदैन। त्यसो भएर विपक्षले के चाहन्छ भने आफ्ना कुराहरू जनताबाट पुगुन् र निरपेक्ष रूपमा पुगुन्। अब यसो त हामी त सापेक्ष हुन्छौँ नि, हामी हाम्रो पार्टीको लाइनलाई मात्रै हामीले पक्रेको हुन्छ, हाम्रो मात्रै कुरालाई हामी सही हो भनेर भनिरहेको हुन्छ। तर तपाईँहरूले जसरी हेर्नुहुन्छ त्यो राजा बर्बरीको टाउकोले हेरे जस्तो हेर्नुहुन्छ। वास्तवमा कुरा के हो होइन, तपाईँहरूले सही कुरा कसले भनिराखेको छ भन्ने कुरा हुन्छ। अब हामीले आज तिनवटा मेजर कुराहरूमा गऱ्यौँ। एउटा त ट्याक्सेसन, बङ्गालमा बिजुलीको टेरिफमा वृद्धि भयो भनेदेखि पश्चिम बङ्गाल बन्द होइन, मिसिल होबे भन्न थालिहाल्छ। यहाँ हजारको 10,000 भएको छ, सब बन्द छ। किन? यो फासिजमको सुरुवात हो साथीहरू। पत्रकार महोदयले यति कुरा बुझिदिनु पर्यो, युवा पत्रकारहरूले विशेष गरेर। फासिजम मेरो जस्तो केस फुलेको मान्छेलाई खतरा छैन, किनभने हाम्रो छुट्टी भइहाल्छ छिटै, 70तिर पुग्यो, अरू 5 वर्ष होला खुट्टा लाग्न छोड्छ, कुनै के हुन्छ त्यो जहीँ गइन्छ होइन। तर फासिजमले तपाईँहरूलाई इफेक्ट गर्छ। फासिजम भनेको कति खतरा चिज हो त्यो बारेमा तपाईँहरूले पढ्नु होला। तपाईँहरूलाई अझै म एउटा किताबको नाम सजेस्ट गरिदिन्छु, रजनी पाम दत्ताको एउटा किताब छ, रजनी पाम दत्त तपाईँहरूले खोज्नु होला। फासिजममाथि उसको एकदम डिटेलमा कुरा छ। त्यसपछि ज्या दत्रे र के अरे उसको अमर्त्य सेनको इन्डिया एन्ड it's controversies भन्ने दुईटा किताब तपाईँहरूलाई बहुत काम लाग्छ, त्यो पढ्नु होला। किनभने यो फासिजमले अब आगामी जुन समय छ, आगामी समय बडा खतरातिर लगिराखेको छ। किन ट्याक्स बढ्यो, चुप, आफूले तिरेको पैसा खाइदियो, 1900 करोड रुपियाँ खाइदियो, सब चुप। के भन्नु, हाइकोर्टै चुप छ, हाइकोर्टले संज्ञान लिनु सक्दैन, हाइकोर्टले संज्ञानमा लिनु सक्दैन। सिएजीले दिएको रिपोर्ट गभर्नरले संज्ञानमा लिनु सक्दैन, प्राइम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन, होम मिनिस्टरले संज्ञानमा लिनु सक्दैन। खाओस् भनेको त्यो एउटा मान्छे, एउटा समूहलाई, मान्छे म भन्दिनँ, एउटा समूहलाई 1900 करोड रुपियाँ खान दिन्छ भने हामीले हाम्रो बिलको 50 रुपियाँ खाँदा के हुन्छ? के हुन्छ? हामी जनतासित जान्छौँ सोध्न, हामी अब जनतासित यो कुराहरू सोध्न जानेछौँ कि के हुन्छ त आखिर हामीले नतिर्दाखेरि, किनभने हाम्रो तिरेको पैसा त खाइदिँदैछ नि। होइन भने सरकारले इमिडिएटली इन्क्वायरी कमिसन राख्नु पर्यो र कसले खाएको छ त्यसलाई छेराउनु पर्यो, कसले खाएको छ त्यसलाई, त्यो खाने मान्छेलाई निकाल्न लाउनु पर्यो पैसा, त्यसले तिर्नु पर्यो, जनताको पैसा हो नि। अनि अब सरकार हामीसँग रिसाउनु हुँदैन। यो एमएल दाले भोलि लेख्छ, अब फेसबुकतिर भरि लक्ष्य आउँछ क्या, नक्सा सक्सा बनाएर हालिदिन्छ साथीहरूले, welcome. मैले भनेकै होइन, यो त सिएजीले भनेको, एउटा जिम्मेवार संस्थाले भनेको हो र त्यो कुरा होइन भनेदेखि त्यो संस्थालाई ठिक पार्नु पर्यो। र यति म आज यति मात्रै कुरा राख्छु, अरू एक एकवटा कुरा हामी समय समयमा तपाईँहरूलाई यसरी नै दुःख दिन्छौँ। आउँ, बसौँ, गफसफ गरौँ, हामीलाई पनि ट्रेनिङ हुन्छ तपाईँहरूसित बस्दाखेरि।